हेलो साथीहरू, नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईहरुलाई मेरो चाहिँ घाँटी अलिकति चिसो मौसम चेन्ज भएको कारणले घाँटी हल्का दुखिरहेछ। यो चाहिँ म काम गर्ने टावर हो, 64 फ्लोरको बन्दैछ। भर्खर हाम्रो छुट्टी भयो, साथीहरू आउँदैछ। म चाहिँ 3 बस आउँछ हाम्रो गाडी चाहिँ यहाँ। म चाहिँ फर्स्ट बसमै चढेर गइसकेँ, साथीहरू आउँदैछ। आज साथीहरूलाई हाम्रो ड्युटी गर्ने ठाउँबाट यो भित्र त गेटमा त अब भित्र त काम गरेको भिडियोहरू खिच्न एलाउ छैन, बाहिरबाट मात्र। अझ साथीहरूलाई रुमसम्मको यात्रा छोटकरीमा देखाउने छु। हाम्रो डेलीको यात्रा हुन्छ, यसरी आउनुपर्छ जानुपर्छ। यो चाहिँ दुबई मल मेट्रो स्टेसन हो साथीहरू, सबैलाई थाहा छ दुबईमा बस्नेहरूलाई। म चाहिँ साथीहरू बसको राइट साइडमा छु। यतातिर चाहिँ विदेशमा चाहिँ बसहरू ड्राइभरले लेफ्ट साइडबाट चलाउँछ। मेरो चाहिँ घाँटी दुखिरहेछ, टन्सिल भइरहेछ, त्यही भएर राम्रोसँग बोल्नु पनि मिलेको छैन साथीहरू, त्यसको लागि माफ पाऊँ, सरी सबै साथीहरूलाई। यो चाहिँ दुबईमा मान्छे बस्ने दुबई बस हो, आरटिए कम्पनीको। यो बस चढ्नलाई चाहिँ कार्ड चाहिन्छ, बस कार्ड बनाउनुपर्छ। त्यही कार्ड मेट्रो स्टेसनमा पनि युज हुन्छ। यो अर्को स्टेसन आयो, बिजनेस बाई भन्ने। दुबईमा बस्नुहुने सबैलाई थाहा छ business bay metro station, Dubai mall metro station. Dubai mall metro स्टेसनबाट direct दुबई मलैभित्र छिरिन्छ। त्यहाँदेखि दुबई मलभित्र हुँदै त्यो मार्केट हुँदै ठ्याक्कै बाहिर बुर्ज खलिफाको अगाडि निस्किन्छ साथीहरू। दुबईको साँझ पहरको यात्रा हो। मक्क साँझ परिसक्यो दुबईमा। सबै आफ्नो आफ्नो मनिगाडा यताउता दिइरहेछन्, आफ्नो आफ्नो ड्युटी सकेर घरतिर लागिरहेछन्। दुबईमा ठुलो ठुलो बिल्डिङ छ, तर मान्छे सानो छ मानिसहरूको। पैसा चाहिँ दिनभरि काम गर्नु आउँछ। यो चाहिँ पानी जहाज हो, यो चाहिँ एकदम बनावट हो है, बनावट हो। यो चाहिँ समुद्र होइन, बनावट हो। त्यो पानी जहाज हुन्छ, ट्याक्सी हुन्छ। यतातिर यो सबै खजुरको बोट भनेर यो खजुरहरू फल्छ यहाँ, गर्मी मौसममा फल्छ, अहिले त छैन, फलिसकेर पनि सबै खाइसक्यो मान्छेहरूले टिपेर। सबै रोडको छेउछेउ यसरी मजाले सजाएको छ दुबईहरू। साथीहरू रोडदेखि माथितिरको दृश्य देख्नुभएको छ, सिधा ट्र्याक। यो चाहिँ मेट्रो कुद्ने ट्र्याक हो।
दुबईमा चाहिँ फाइन धेरै महँगो छ।
दुबईमा चाहिँ साथीहरू ड्राइभिङको लागि चाहिँ धेरै गाह्रो छ। ड्राइभरहरूको लागि चाहिँ गाडीहरू लिमिटमा चलाउनु पर्छ। रोडको बाट छेउछेउमा क्यामेरा लगाइदिइराखेको हुन्छ अलरेडी, कता कताबाट लुकाएर लगाइदिइरहेको हुन्छ, फोकस दिइरहेको हुन्छ, ठाउँ ठाउँमा नोटिस पनि दिइरहेको हुन्छ बोर्डमा। त्यो बोर्डको नोटिस फलो गरेर चलाउनुपर्छ गाडी, नभए फाइन धेरै छ दुबईमा। यो चाहिँ वेस्ट जोन मार्केट आइपुगेछ, सुपर मार्केट। यो भित्र चाहिँ साथीहरू च्वाचे पाउँछ है, सुँगुरको मासु पाउँछ। अल्कुज टूमा हो, दुबईमा आएर लानु 2-3 केजी 4-5 केजी। तर गाउँतिर जस्तो होइन, गाउँतिरको जस्तो त होइन, फिलिपिनदेखि डिमान्ड गरेको जस्तो लागेछ। सबै बेच्नेहरू पनि फिलिपिनीहरू मात्र छ। यो रोड चाहिँ सिधा फलो गर्नु भने बिलासा ड्राइभिङ सेन्टर पुग्नुहुन्छ।
म चाहिँ अब ठ्याक्कै भन्नुपर्दाखेरि ठ्याक्कै क्याम्प आइपुग्न लाग्यो। यो माथिको यो दृश्य चाहिँ यो क्याम्प हो, म बस्ने क्याम्प हो यही हो। यहाँदेखि अब साथीहरू उत्रिसक्यो बसमा, म नि अब बसबाट उत्रिने हो मुनितिर। यो दृश्य चाहिँ तपाईँहरूले देखिरहनुहुन्छ, पाकिस्तानको झन्डा पनि लगाइरहेछ यतातिर सबै। यो माथितिर यो बङ्गलादेशी, यो नेपाली, सबै यो बङ्गलादेशी, पाकिस्तान, नेपाली, इन्डियन सबैको मार्केट रेस्टुरेन्ट छ सानो सानो यो कोठा कोठामा। म चाहिँ छिरिसकेँ आफ्नो क्याम्पभित्र, क्याम्पको ग्राउन्ड फ्लोर हो। म माथितिर चढ्दैछु सिँढी उकालो। विदेशमा चाहिँ सबै कामदारहरू बस्ने क्याम्पहरू सबै यस्तै हुन्छ टोटल्ली। यसरी जानुपर्छ माथितिर। म चाहिँ माथि फ्लोरमा छु, त्यही भएर म चाहिँ सिँढी चढेर जानुपर्छ। यसरी साथीहरू हेर्नु होला, यसरी नै बस्छौँ हामी विदेशमा। यो चाहिँ जुत्ताहरू राख्ने ठाउँ, चप्पलहरू राख्ने ठाउँ, विशेष गरी त अब सेफ्टी सु राख्नुको लागि नै बनाइदिएको हामीलाई कम्पनीले बनाइदिएको।
गो कोरोना गो शङ्कर कहाँ छ?